जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर वार्षिक राशिफलको बारेमा बताउनेछु। 2082 सालभरि हजुरको लागि यदि वृषभ राशिमा जन्म लिनुभएको छ या वृषभ लगनमा जन्म लिनुभएको छ भने हजुरको 2082 साल समग्रमा कस्तो रहनेछ, 2081 साल कसरी बित्यो र के बित्यो भन्ने कुरा भन्दा पनि 2082 साल चाहिँ कसरी बित्नेछ र के के कुराहरू चाहिँ हजुरको जीवनमा चाहिँ घटना घट्नेछ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। यदि मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। र यदि हजुरलाई चिना परामर्श गराउन चाहनुहुन्छ भने चाहिँ त्यहाँ रहेको स्क्रिनमा रहेको नम्बरबाट हामीलाई फोन सम्पर्क, वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 2082 साल अर्थात् नयाँ साल लाग्दैछ होइन, नयाँ साल लागिसकेपछि के विशेष घटनाहरू, नयाँ परिवर्तन सबैको जीवनमा केही न केही चाहिँ आउने नै गर्छ, चाहे त्यो अदृश्य रूपमा होस् या त्यो दृश्य रूपमा होस्। अर्थात् कोही चिज हामीले चाहिँ देख्छौँ घटना घटेका, कोही चिज हामीले देख्दैनौँ, आवाज मात्र हुने गर्दछ। त्यस्तै हजुरको जीवनमा चाहिँ परिवर्तन हुँदैछन्। जस्तै यो वर्ष 2082 सालमा चाहिँ हजुरको लागि चाहिँ शनिले परिवर्तन गर्दैछन्, राशि परिवर्तन गर्नेछन् होइन। र शनिले राशि परिवर्तन गरिसकेपछि हजुरको कुनै पनि जीवनमा घटना भएकाहरू चाहिँ दृश्य रूपमा देखिन्छ। अर्थात् हजुरको जीवनमा केही न केही चेन्ज अवश्य पनि आउनेछ, या चाहिँ राम्रो होस् चाहे नराम्रो होस्, केही न केही चेन्ज चाहिँ हजुरको जीवनमा शनिदेवले लिएर आउनेछन्। अब के हुन्छ त 2082 सालमा हजुर यदि 82 सालको मा के हुन्छ कस्तो हुन्छ भनेर चाहिँ इच्छा जागृत गरिरहनु भएको छ, जान्ने इच्छा गरिरहनु भएको छ भने यो भिडियो हजुरको लागि अत्यन्त आवश्यक पर्न जान्छ। त्यसैले पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हजुरलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य पनि दिनुहोला। अब भने म हजुरहरूलाई ढिला नगरिकन विषयवस्तुतिर जानेछु। सर्वप्रथम हामीले ग्रहलाई अथवा राशिफल भन्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ ग्रहलाई बुझ्नुपर्ने हुन्छ। जस्तै नयाँ सालमा कुन कुन ग्रहहरू परिवर्तन हुँदैछन् त भनेर चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै कुम्भ राशिलाई छोडेर मीन राशिमा शनिदेव जाँदै हुनुहुन्छ र साथै बृहस्पति देवले 31 गते, वैशाखको 31 गतेपछि मिथुन राशिमा जाँदै हुनुहुन्छ वृषभ राशिलाई छोडेर। र राहु र केतुले पनि राशि परिवर्तन गर्छन्। राशि जेठको 4 गतेपछि राहुले पनि परिवर्तन गर्दैछन्। राशि राहुले परिवर्तन गरेर कुम्भ राशिमा जानेछन्। यसरी ग्रहको अवस्था बन्दैछ। यिनीको आधारमा हजुरहरूलाई राशिफल म हजुरलाई बताउनेछु। वृषभ राशि उनीहरूको लागि विशेष गरेर राशि स्वामी भनेर चाहिँ शुक्रदेवलाई चाहिँ मानिन्छ। हजुरको इष्टदेवता कुनै पनि देवीलाई मान्न सक्नुहुनेछ। काली, महालक्ष्मी या चाहिँ सरस्वती मातालाई मान्न सक्नुहुन्छ। र अब हजुरको आफ्नो इष्टदेवलाई अगाडि बढाउँदै र हजुरको लागि यो 2082 साल कस्तो रहनेछ त भन्दाखेरि हजुरको राशिबाट सर्वप्रथम त एकादश स्थानमा शनिदेव गएर विराजमान हुनुभएको छ। मीन राशिमा एकादश स्थानमा शनिदेव गएर विराजमान हुनुभएको छ। दशमेश र नवमेशको राशि भएर एकादशमा विराजमान हुनु भनेको चाहिँ हजुरको लागि पावरफुल समय भनेर पनि बुझ्न सक्नुहुनेछ। तर केही समय जस्तै चैतको 17 गतेपछि गएको 2081 सालको चैतको 17 गतेपछि शनि र राशि परिवर्तन भइसकेपछि शनि र राहुको भेट हुनेछन् भनेको हजुरको 2082 को जेठको 4-5 गतेसम्म चाहिँ हजुरलाई अलिकति करियरमा चाहिँ अपडाउन गराइदिनेछन् या चाहिँ हजुरलाई उचाल्नेछन् होइन, कुनै नेगेटिभ अथवा चाहिँ नराम्रो चिजमा इन्भेस्टमेन्ट गराइदिनेछन्। यस्तो ग्रहको काम के हो? उचाल्ने काम हो। राहुसँग कनेक्ट भएर बसिरहेको छ राहु, या चाहिँ हजुरको निर्णय गलत निर्णय हुन जान्छ, यानि केही काम गरिरहनु भएको छ भने चाहिँ त्यो काम छोडम छोडम गराइदिनेछ राहु र शनि भेट हुँदाखेरि चाहिँ, या चाहिँ जे काम गरिरहनु भएको छ त्योभन्दा माथि उठ्दाखेरि चाहिँ इन्भेस्टमेन्ट कुनै चिजमा गर्दै हुनुहुन्छ भने सर्वप्रथम इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ एकदम होसियार हुनुपर्ने हुन्छ। राहुले हजुरलाई चाहिँ उस्काउनेछ, गर भन्ने छ होइन, त्यो राहुलाई चाहिँ हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ। राहु शनिसँग कनेक्ट हुँदाखेरि हजुरका कामहरू चाहिँ यदि सही तरिकाले गर्नु भने दोब्बर यही समयमा हुन्छ।
र यदि गलत तरिकाले गर्दाखेरि चाहिँ हजुरलाई डाउन अवस्था चाहिँ हजुरलाई ल्याइदिनेछ। हजुरले 2082 सालको जेठको 5-6 गतेसम्म हजुरले काट्नुभयो भने चाहिँ उता शनिदेव एक्लै बस्नुहुन्छ। एक्लै शनिदेव बसिसके एकादश स्थानमा एक्लो शनिदेव बलवान मानिन्छ। एकादश स्थानमा जानु शनिदेवले भनेको कुनै पनि भाग्य स्थानको मालिक लाभ स्थानमा गएर बस्छन्, दशमेशको मालिक लाभ स्थानमा गएर बस्छन् भन्नु खोजेको हजुरले आफूले अहिलेसम्म कर्म गरिरहनु भएको थियो, कर्मको फल प्राप्त गर्ने समय भनेर पनि बुझ्न सक्नुहुनेछ। यो समयमा जुन समय हजुरले चाहिँ चाहनु भएको छ अथवा चाहिँ हजुरले सोचे जस्तो कामहरू हुने भनेर चाहिँ हजुरको 2082 सालमा चाहिँ देखिरहेको छ। र साथसाथै मीन राशिमा जब शनिदेव विराजमान हुनुहुन्छ एकादश भावमा, एकादश भाव भनेको इच्छा पूर्तिको भाव पनि मानिन्छ। शनि भनेको कर्मको मालिक हो होइन। जस्तो हजुरका कुनै पनि कर्महरू अड्किएका थिए, रोकिएका थिए, भएका थिएनन् होइन, काम अगाडि बढाउन खोज्दा पनि नहुने, रोकिरहने त्यस्ता समस्याहरू थियो भने चाहिँ ती समस्याबाट हजुरले मुक्ति पाउनुहुन्छ। किनकि मीन राशिमा जानु शनिदेव भनेको चाहिँ मुक्ति हो, या कुनै चिजबाट पनि डिसअट्याचमेन्ट गराइदिने खालको चाहिँ ग्रह दशा बनाइदिने। मुक्तिको अर्थ के हुन्छ? एक त शरीरदेखि मुक्ति पाउनुहुन्छ, अर्को हो समस्याबाट मुक्ति पाउनु पनि एउटा मुक्ति हुन्छ। त्यही मुक्ति हजुरले के गर्नुहुन्छ यो समयमा चाहिँ पाउनुहुन्छ भनेर पनि देखिएको छ। त्यसैले गर्दा शनिदेव एकादश स्थानमा हुनु अत्यन्त राम्रो हो होइन। एकादश अब कर्मको मालिक पनि लाभ स्थानमा गएर बसिरहेको छ। कुनै कर्म हजुरले हात हाल्नुभयो सही समयमा, यानि कि जेठपछि चाहिँ उता जेठको 5-6 गतेपछि उता सही समयमा हजुरको कुण्डलीमा पनि राम्रो ग्रह दशा चलिरहेका छन् भने त्यस्तो अवस्थामा हजुरको लागि चाहिँ कुनै काम नयाँ योजनाहरू आइरहेको छ, केही नयाँ गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ हजुरले केही नयाँ कार्य थालनी गर्न सक्नुहुनेछ यो समयमा। र साथसाथै एकादश स्थानमा शनिदेव बस्नु समाज मान सम्मान प्रतिष्ठाहरू चाहिँ बढ्ने खालका योगहरू हुन्छ होइन। र एकादश स्थानको शनि भनेको भूमि क्षेत्रबाट हजुरलाई विशेष लाभ देखिनेछ, वैदेशिक यात्राका योगहरू देखिरहेका छन्। र साथसाथै शनिदेव एकादश स्थानमा बसेर देखिरहेका छन्, लग्नलाई देखिरहेका छन्। मेन कुरा हो जब शनिले लग्नलाई देख्छन् त्यस्तो अवस्थामा हजुरलाई कामहरू सुस्तपन भए जस्तो हुन्छ, महसुस गराइदिनेछ, यानि कि काम एकदम सोचेभन्दा ढिलो चले जस्तो महसुस गराइदिनेछ होइन। काम अनिवार्य रूपमा हुन्छ, हेर्नुहोस् काम अनिवार्य रूपमा हुन्छ। ढिला किन गराइदिने? हजुरसँग धैर्य धारण सकी छैन भनेर शनिदेवको काम हो धैर्य धारण चेक गर्ने, अनुशासन धैर्य धारण यो चाहिँ हजुरको जीवनमा चाहिँ अपनाउनु पर्ने हुन्छ। अनुशासन मेन खोज्छ शनिको ग्रह। यदि शनि ग्रहले लग्नसँग कनेक्ट भयो, शनिको दशा चल्यो, साढे सातीको ग्रह दशा चल्यो भने चाहिँ हजुरले के बुझ्नुहोस् भने शनिले खोजिरहेको छ एउटा धैर्य धारण, दोस्रो अनुशासन होइन। यी दुईटा चिजलाई हजुरले अगाडि बढाउनु भयो भने चाहिँ शनिले राम्रै फल दिनेछ। फेरि एकादश स्थानमा बसेर शनिले लग्नमा देखिरहेका छन् पराक्रम। एकादश भनेको लाभ, इच्छा, मनोकांक्षा पूर्ण गर्नको लागि त्यहाँदेखि तीर्थ स्थानमा भनेको चाहिँ हजुरको पराक्रम हुन्छ। यानि कि शनिले लग्नलाई देख्नु भनेको चाहिँ हजुरलाई स्वयंलाई चाहिँ एक्टिभ कर्ममा बढी मेहनत गराइदिनेछ। अहिलेसम्म सुतेका मान्छे अब उठ्ने समय भने पनि बुझ्न सक्नुहुनेछ। अब चाहिँ हजुरलाई त्यसै बस्न दिँदैन, ग्रह दशाले सङ्घर्ष गराउँछ। एकपछि एक भनेको भिडन्त, यानि कि कोही व्यक्तिसँग प्रतिस्पर्धा गर्ने समय आइरहेको छ भनेर पनि बुझ्न सक्नुहुनेछ शनिदेवको काम। सुस्तपना पनि अथवा आलस्य, हजुर कोही व्यक्तिहरू चाहिँ आलस्य हुनुहुन्छ, आलस्य हुने व्यक्तिहरूको लागि समय खराब हुन्छ फेरि होइन। आफूले यो समयलाई चाहिँ बुझेर अगाडि बढ्नुपर्ने देखिएको छ। र साथसाथै शनिदेव एकादश स्थानमा बसेर हजुरको पञ्चम स्थानमा दृष्टि राखेका छन्। जस्तै पढ्ने विद्यार्थीहरूको लागि यो समय, जो विद्यार्थी चाहिँ पढाइ गर्दै हुनुहुन्छ उहाँहरूको लागि भनेको चाहिँ अलिकति समय खराब जस्तो मान्नुपर्ने हुन्छ। पढाइमा स्लो मोसन जानेछ होइन, पढाइ आफूले सोचे जस्तो नहुने, यानि कि जति मेहनत गरे पनि हजुर जुन रूपले हजुरले सोचिरहनु भएको छ त्यो अनुरूपको रिजल्ट नआइदिने भनेर पनि देखिन्छ। यो समयमा बढी सङ्घर्ष गर्नु, पढाइलाई पनि बढी मेहनत गर्नु भनेर पनि देखिरहेको छ। पढ्ने विद्यार्थीहरू पनि यदि हजुरको सन्तानको वृषभ राशि हो भने, हजुर यदि पढ्ने सन्तानहरू छन् भने पनि अब 2082 साल लागिसकेपछि के गराइदिनेछ त भन्दा शनिले पढाइलाई सुस्त मन गराइदिनेछ, पढाइलाई स्लो मोसन गराइदिनेछ, पढाइमा रोकावट आउने जस्ता कुराहरू पनि देखिनेछ होइन। यानि कि पढाइ पढ्ने विद्यार्थीहरू पनि पढ्न मन नरुचाउने त्यस्तो गराइदिनेछ। र साथसाथै प्रेम सम्बन्धमा कुनै पनि सम्बन्धमा हुनुहुन्छ भने सम्बन्धमा मनमुटाव आउने खालका ग्रह दशा बनिरहेका छन्। सम्बन्धमा टकराव आइदिने खालका योगहरू बनिरहेका छन्, सम्बन्ध टुट्ने खालका योगहरू आइरहेको छ। 2082 सालको जेठसम्म कुनै हजुरको सम्बन्धमा मनमुटाव आइदिने होइन, त्यस्ता कुराहरू चाहिँ देखिरहेको छ। त्यसपछि पनि हजुरको चाहिँ पास्टका कुराहरूले चाहिँ समस्याहरू दिन्छ सम्बन्धको कुरामा भनेर देखाइदिरहेछ। र शनि एकादश पञ्चम स्थानमा दृष्टि राख्नु भनेको सन्तान नहुनेहरूको लागि चाहिँ सन्तानका योगहरू बनिरहेका छन्। यदि हजुरको सन्तान नभएर हुन्छ नि त, कसैलाई त सन्तान हुँदैन, जति प्रयास गर्दा पनि त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो समय भनेको चाहिँ सन्तान वृद्धिको योगहरू पनि मानिन्छ, सन्तान वृद्धि गराउन सक्नुहुनेछ भनेर पनि देखिरहेको छ। त्यही शनिदेवले हजुरको अष्टम स्थानमा दृष्टि राख्नु भनेको चाहिँ अष्टम स्थान भनेको चाहिँ एउटा गुप्त समस्या अनि गएर हजुरको चाहिँ केही न केही बाधा विघ्नहरू चाहिँ एक्टिभ हुनु हो भन्छ। र त्यो एकादश स्थानमा शनिदेव बस्नाले दशम स्थान अष्टम स्थानमा शनिको दृष्टि परिरहेको छ। जब शनिको दृष्टि एक स्वयं शनि भनेको चाहिँ समस्या भनेर पनि बुझिन्छ, समस्या पार्नु अथवा ढिला सुस्ती गराइदिनु होइन। त्यो शनिले दशम स्थानमा अष्टम स्थानमा दृष्टि राख्दाखेरि चाहिँ हजुरको समस्याहरूलाई चाहिँ मुक्ति निकालिदिने काम एउटा गरिरहेको हुन्छ। आयुको वृद्धि जस्तो समस्याहरू अथवा चाहिँ स्वास्थ्यमा समस्या आए पनि त्यो स्वास्थ्यमा आएका समस्याहरूलाई चाहिँ निचोड अथवा चाहिँ समस्याबाट समाधान गर्ने काम चाहिँ शनिदेवको काम मानिन्छ। भन्न खोजेको हजुरको जुन एकादश स्थानमा बसिरहेको छन् शनि, यो शनिदेव हजुरको लागि चाहिँ बहुत राम्रो काम गरिरहेका छन्। त्यही हो, हजुरले जेठ 4-5 गतेसम्म चाहिँ होसियार हुनुपर्ने हुन्छ। त्यो समयसम्म हजुरले चाहिँ बुद्धि पुर्याउनु भएन भने चाहिँ समस्या खडा हुन्छ हजुर एक वर्षको लागि। फेरि यो समयसम्म शान्ति रहनुहोस्, जे काम गरिरहनु भएको छ निरन्तर रूपमा चाहिँ गरिरहनुहोस् हजुरको लागि। दोस्रो कुरा आउनुहुन्छ बृहस्पति। बृहस्पति वृषभ राशिलाई छोडेर हजुरको स्वयंको राशिलाई बसिरहेको थियो, अहिलेसम्म स्वयं वृषभ राशिमा बसिरहेका थिए होइन। वृषभ राशिमा बस्दाखेरि हजुरलाई मान सम्मानमा वृद्धि भए तापनि तर जुन हजुरले चाहनु भएको थियो आर्थिक पाटाका त्यो समस्या चाहिँ हजुरलाई दिइरहेको थियो 2081 सालमा। अब 2082 सालमा वृषभ राशिलाई छोडेर मिथुन राशिमा गएर बस्दैछन् बृहस्पति। भन्न खोजेको हजुरको राशिबाट दोस्रो स्थानमा बृहस्पति जानु भनेको पैतृक सम्पत्तिमा वृद्धिको योगहरू देखिरहेको छ, या चाहिँ हजुरको चाहिँ ब्याङ्क ब्यालेन्सहरू चाहिँ जोड्ने खालका योगहरू आइरहेको छ, धनको वृद्धिको योगहरू देखिरहेको छ, आकस्मिक धनको लाभहरू देखिरहेको छ। बृहस्पतिको काम भनेको चाहिँ हजुरको बोलेर गरिने कामहरूमा एकदम राम्रो देखिरहेको छ होइन। हजुरको अहिलेको टाइम अहिले जस्तो के हुन्छ भने अहिले 2081 सालमा हजुरको लागि के थियो, अहिलेसम्म हजुरलाई व्यक्तिहरूले चिनिरहेका थिए, अर्थात् 2082 सालमा लक्ष्मी माताले हजुरलाई चाहिँ कृपा दृष्टि राख्दै हुनुहुन्छ। केही कुरा हजुरको चाहिँ समस्या भएको थियो होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि अब चाहिँ जुन वृषभ राशिलाई छोडेर मिथुन राशिमा बृहस्पति जाँदाखेरि हजुरको आर्थिक पाटोहरू चाहिँ सुधार देखिरहेको छ। थोरै बृहस्पति बस्दाखेरि चाहिँ हजुरको आफन्ती इष्टमित्र होइन त्यस्तो कुरामा हजुरको समस्या आउने कुराहरू देखिरहेका छन्, या चाहिँ हितैषीहरूसँग चाहिँ हजुरको लफडा पर्न सक्छ, राम्रो बोले भन्दा पनि नराम्रो त्यस्ता कुराहरू चाहिँ आरोप आलोचना एक्लोपन महसुस गराइदिने, यो चाहिँ बृहस्पतिको काम चाहिँ हुन्छ। फेरि बृहस्पति जब दोस्रो स्थानमा जान्छ त्यो समयमा चाहिँ व्यवहारिक बनाइदिनेछ र व्यक्तिहरूलाई चिन्ने एउटा अपर्च्युनिटी दिनेछ व्यक्तिलाई। हजुरका जुन इष्टमित्र साथीभाइ दिदीबहिनीहरूको जो कोही हुनुहुन्छ उहाँहरूलाई चिन्ने समय चाहिँ बृहस्पतिले दिइरहेको छ। बृहस्पति भनेको चाहिँ लाभ स्थानको मालिक धन स्थानमा गएर बसिरहेको छ। सर्वप्रथम हजुरको वर्षको पूर्वार्धमा भन्दा पनि उत्तरार्धमा धेरै राम्रो धनको आगमन देखिरहेको छ। पूर्वार्ध भनेको चाहिँ जस्तै वैशाख जेठ असार साउन भदौ होइन, यी महिनामा भन्दा पनि अन्तिम अन्तिम महिनातिर असोजपछि उताका महिनाहरूमा धनको आगमनहरू चाहिँ एकदम राम्रो देखिरहेको छ। किनकि एकादशको स्थानको मालिक धन स्थानमा बस्नु भनेको चाहिँ आर्थिक पाटोमा वृद्धि देखाइदिने हो। यो समयमा अहिलेसम्म नगर्नु भएको, नजोड्नु भएको, किन्न नसक्नु भएको थियो भने चाहिँ कुनै कुराहरू हजुरलाई चाहिँ पछाडि पारिरहेको थियो भने यो समयमा हजुरलाई चाहिँ सब चिज किनाइदिनेछ, जोडाइदिनेछ होइन। त्यस्तो कामहरू चाहिँ हजुरको बृहस्पतिले गराइदिनेछ। फेरि अष्टम स्थानको मालिक दोस्रो स्थानमा गएर बस्यो। दुई किसिमको मान्छे हुन्छन्, जस्तो कोही व्यक्तिहरूले चाहिँ मैले यो गर्दैछु, यो किन्दैछु, पैसा यति भयो भने देखाउने, सेयर गर्ने, यति कमायो उति कमायो भन्ने यस्तो व्यक्तिमा हजुर पर्नुहुन्छ भने हजुरको लागि फेरि समय पैसाको समय होइन यो समय, किनकि हजुरलाई पैसाले समस्या दिन्छ। फेरि जस्तै पैसा कमाउनुहुन्छ, बचत हुन सक्दैन, बुझ्नुभयो नि? किन यो समय कुनै पनि कुराहरू गर्नुहुन्छ भने चाहिँ गुप्त गर्नुहोस् भनेर देखिरहेको छ। पारिवारिक कुरादेखि लिएर सम्पत्ति जोड्ने, पैसा कमाउने यस्ता कुराहरू चाहिँ हजुरले कसैलाई पनि सेयर गर्नु भएन। यदि गर्नुहुन्छ भने हजुरले चाहिँ जुन ग्रहले दिनुपर्ने खालको एउटा योग थियो अथवा चाहिँ फल थियो, त्यो किसिमको हजुरलाई चाहिँ फल दिन सक्दैन। त्यसैले गर्दा पनि आफ्नो व्यक्तित्वलाई हजुरले स्वयं सुधार गर्नुपर्ने हुन्छ। स्वयं सुधार गर्नुभयो भने हजुरको लागि चाहिँ अष्टमेश जुन भावमा गएर बस्छ त्यो भाव सम्बन्धी समान समस्या अनिवार्य रूपमा आउँछ। त त्यो अष्टम भावलाई चाहिँ हजुर जागृत कसरी गर्ने भने पैसा भन्ने कुरा सबैलाई आवश्यकता पर्छ। पैसा कमाउनुहोस् हैन, ब्याङ्क ब्यालेन्समा राख्नुहोस् र यति कमाए उति कमाए भनेर कसैलाई पनि नबताउनुहोस् र स्वयं पैसाको लागि मरिहत्ते पनि नगर्नुहोस्। यो समयमा हजुरले आफ्नो करियरतिर फोकस गर्नुहोस्। पैसा अटोमेटिक भनिहाल्यो नि त वर्षको उत्तरार्धमा हजुरको लागि चाहिँ राम्रो छ समय। पूर्वार्धमा हजुरले मेहनत गर्नुहोस्, उत्तरार्धमा हजुरले फल प्राप्त गर्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। त्यही बृहस्पतिले हजुरको षष्ठम स्थानमा देखिरहेका छन्। षष्ठम स्थानमा बस्दाखेरि फँसेका पैसाहरू उठ्ने समय देखिरहेको छ। जब बृहस्पति बक्री कुनै समय बक्री हुन्छ त्यो समयमा चाहिँ फँसेका पैसाहरू उठ्ने, कुनै रोग व्याधि अथवा चाहिँ केही चिजले हजुरलाई चाहिँ अलिकति कष्ट दिइरहेको छन् भने चाहिँ ती समस्याहरूबाट मुक्ति हुने समय पनि देखिरहेको छ। समस्या अथवा चाहिँ हजुरले कुनै बिरामी भएर निचो एकदम समस्यामा परिरहनु भएको थियो, औषधि शरीरमा लागेको थिएन भने चाहिँ औषधि लाग्ने समय पनि देखिरहेको छ। बृहस्पतिको षष्ठम स्थानमा दृष्टि राख्नु भनेको चाहिँ हजुरको शत्रुहरू पनि मित्र हुनेछन् भनेर पनि देखाइदिनेछ हैन। षष्ठम स्थानमा बृहस्पतिको दृष्टि भनेको चाहिँ षष्ठम भावलाई जोगाउने काम गरिरहेको छ। यो पक्ष राम्रो रहेको छ। त्यही बृहस्पतिले अष्टम स्थानमा देखिरहेका छन्, शनिले पनि देखिरहेका छन्, बृहस्पतिले पनि देखिरहेका छन् अष्टम भाव सम्बन्धी। अष्टम भाव जो व्यक्ति एकदम गहिरो पीडामा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, यानि भनौँ न एउटा हिसाबले हजुर ठुलै समस्यामा परिरहनु भएको थियो, त्यो समस्याबाट हजुर पार निक्लिनै सक्नु भएको थिएन, चाहे त्यो आर्थिक पाटो होस्, चाहे शारीरिक, चाहे मानसिक रूपमा समस्यामा हुनुहुन्थ्यो भने चाहिँ 2082 जेठ महिना लागिसकेपछि त्यो समस्याबाट हजुर बिस्तारै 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 हजुरको त्यो समस्याहरू चाहिँ निदान हुँदै हुनेछ भनेर पनि बुझिन सकिन्छ। र साथसाथै त्यही बृहस्पतिले अष्टम स्थानमा देख्दा स्वयंलाई आध्यात्मिक क्षेत्रमा जागृति हुनेछन्। यस्ता व्यक्तिहरू चाहिँ अलिकति आध्यात्मिकतिर चाहिँ ढल्ने खालको समय पनि बनिरहेको छ। र साथै त्यही बृहस्पतिले दशम स्थानमा दृष्टि राख्दाखेरि हजुरको दशम स्थानमा दृष्टि राख्दाखेरि राहु पनि त्यही दशम स्थानमा बस्नुभएको छ र साथसाथै बृहस्पतिको दृष्टि दशम स्थानमा बनिरहेको छ हैन। यो अवस्थामा के हुने भयो, बृहस्पतिको दृष्टि पर्दा कतै न कतै हजुरको करियरको कुरामा, आफ्नो कामको कुरामा चाहिँ समस्याहरू अडचनहरू आए तापनि बृहस्पतिले बचाइदिने काम गरिरहनेछन्। बृहस्पतिको दृष्टि पर्नु अमृत सरा मानिन्छ। जहाँ बृहस्पतिको दृष्टि पर्छ त्यहाँ अमृत सरा मानिएको छ, अर्थात् बचाउने काम चाहिँ गरिरहेका हुन्छन्। त्यस्तै राहु दशम स्थानमा कुम्भ राशिमा गएर विराजमान हुनेछन्। हजुरको राशिदेखि दशम स्थानमा राहु हुनेछन्, पञ्चम स्थानमा सरी चतुर्थ स्थानमा केतु हुनेछन् भने यो समयमा हजुरलाई आफ्नो करियरमा उस्काउने, अगाडि बढ्न खोज्ने होइन, खोज्नुहुन्छ, बहुत खोज्नुहुन्छ, राजनीतिकतिर ढल्न खोज्ने, अलिकति केही गर्छु नयाँ तरिकाले म गर्छु भनेर अगाडि बढ्न खोज्ने होइन, यो समय छँदैछ हजुरलाई। यो हुन्छ नै हुन्छ किन दशम स्थानमा बसेको राहु भनेको एक्स्ट्रा मैले केही गर्नुपर्छ भन्ने चाहिँ यो समयमा देखा दिन्छ। र कतिपय कुरामा चाहिँ के हुन्छ भने राम्रो जागिर गरिरहनु भएको छ, राम्रो व्यवसाय गरिरहनु भएको छ भने पनि हजुरलाई ठाउँ छोडेर यानि कि स्वदेश छोडेर विदेश जामजाम गराइदिनेछ। राहुको काम भनेको चाहिँ एउटा राहुको काम भनेको राहु बाहिर गएर काम गर भनिरहेको छ। राहु जो व्यक्ति फेरि जाने इच्छामा हुनुहुन्छ, बाहिर जान पाए हुन्थ्यो भने चाहिँ मनसाय बोकिरहनु भएको थियो र भिसा लागेको थिएन भने चाहिँ उहाँहरूको लागि भने चाहिँ यो समय बलवान छ। हजुरको जेठको 4 गतेपछि जब राहु परिवर्तन हुन्छन्, राहु परिवर्तन भइसकेपछि हजुरको लागि यो समय भनेको चाहिँ अनुकूल रहेको छ। बाहिर जानको लागि हजुर यो समयमा जान सक्नुहुन्छ। आफ्ना योजना, आफ्नो कुनै पनि सोच लिएर हजुर चाहिँ जाने इच्छा गरिरहनु भएको छ भने त्यो इच्छालाई हजुरले पूर्ति गर्न खालका योगहरू बनिरहेका छन्। तर त्यही राहुदेवले हजुरलाई यदि नेपालमा बसेर केही गर्ने सोचमा हुनुहुन्छ भने इन्भेस्टमेन्ट कसैले भनेर हजुरले गर्ने होइन कि हजुरको पहिलो कुरा त हजुरको किन केतु गएर चौथो स्थान, चौथो भाव भनेको चाहिँ हजुरको केतु हो, अर्थात् चौथो भाव भनेको हजुरको मन हो, विचार हो। विचारमा गएर केतु गएर बसिसकिसकेपछि अरूको मनबाट यदि हजुर अरूको विचारबाट यदि हजुर चल्न थाल्नुभयो भने हजुरलाई केतुले छोप्छ। केतु भनेको चाहिँ एउटा वैराग्य हुन्छ, मैले किन गरेछु, नगर्नुपर्ने थियो, पश्चाताप हजुरलाई चाहिँ छिटो देखाइदिनेछ। त्यसैले गर्दा अरूको कुरा भन्दा पनि स्वयंलाई बुझेर अगाडि बढ्नुपर्ने हुन्छ हैन। राहुलेको काम हो धेरै नै भनिहाले, हजुरलाई राहु दशम स्थानमा बस्दाखेरि चाहिँ करियरमा हेर्दै जानुहोस्, हजुरलाई धेरै नै अपडाउन गराउने छन् यो कुरामा चाहिँ। र साथै केतु स्थानमा, केतु चौथो स्थानमा गएर बसिरहेको छ। केतु चौथो स्थानमा हुनु भनेको चाहिँ गाडी वाहनहरू केही छन् भने चाहिँ तिनमा समस्या दिन्छ पहिलो कुरा। दोस्रो कुरा मातृभूमि छोड्नुपर्ने हुनेछ, यानि कि आफू बसिरहेको ठाउँ, आफू बसिरहेको देश छोड्नुपर्ने अवस्था आउनेछ। र साथसाथै आमाको स्वास्थ्यमा समस्याहरू देखिनेछ, आमाको स्वास्थ्यमा क्यान्सर अपरेसन हुन सक्ने, टाउको दुख्ने समस्याहरू हुन सक्ने होइन, सुगरको कसै घरमा कोही सुगरको बिरामी को लक्षणहरू आउन सक्छन् यो समयमा। र केतु चौथो स्थानमा बस्दा स्वयं आफूमा एउटा चाहिँ वैराग्य फिल दिनेछ। ग्रह दशा राम्रो चल्दा चल्दा पनि हजुरलाई एउटा वैराग्य फिल चाहिँ हजुरलाई केतुले अनिवार्य रूपमा चाहिँ दिनेछ भनेर चाहिँ देखिन्छ। केतु दशम स्थानमा, केतु चौथो स्थानमा बस्दाखेरि मन विचारहरूलाई चाहिँ पवित्र बनाउनु, सबभन्दा ठुलो मन पवित्र बनाउनुहोस्, विचार पवित्र बनाउनुहोस्। यदि पवित्र विचार भएन भने समस्या फेरि राहु र केतुले हजुरलाई चाहिँ दिनेछ। बहुत गर्छु त भन्नुहुन्छ होइन, किनकि एकादश स्थानमा शनिदेव बस्नु भनेको चाहिँ राम्रो पक्ष हो, करियर अथवा हजुरले केही गर्ने सोचमा हुनुहुन्छ भने त्यो राम्रो हो। तर कुनै कुराहरूले चाहिँ हजुरलाई रोकिदिइरहने अवस्था भनेको हजुरको विचार मनसाय के छ कस्तो छ ती कुराहरूले चाहिँ हजुरलाई चाहिँ अपडाउन स्थिति अवश्य देखाइदिनेछ। यो कुरा ध्यान दिनुहोस्। हजुर कुण्डलीमा अथवा यो 2082 साल हजुरको लागि 2081 भन्दा अति उत्तम छ होइन। 2082मा हजुरले 81मा गर्न नसकेका कामहरू 2082मा गर्न सक्नुहुनेछ। विशेष जो अहिले धेरै व्यक्तिहरू चाहिँ बाहिर जाने सोचमा हुनुहुन्छ, यदि हजुर पनि सोचमा हुनुहुन्छ, प्रयास गरिरहनु भएको थियो भने चाहिँ राशिबाट हजुरलाई दिएको छ, तर हजुरको कुण्डलीमा योग छ कि छैन भनेर त हजुरको हर कुरा कुण्डलीमा हुन्छ। हजुरको एउटा सानो सानो कुरादेखि ठुल्ठुला कुराहरूसम्म पनि हजुर कुण्डलीमा लेखिएको हुन्छ। राशिले दिइरहेको छ, कुण्डलीमा योग छ कि छैन भन्ने कुरा पनि हुन्छ होइन। विवाहको कुरा, यो सब कुराहरू त्यस्तो कुराहरू हुन्छ। त्यसैले गर्दा पनि एकचोटि ठुलो निर्णय गर्नुभन्दा अगाडि चाहिँ एकचोटि अवश्य पनि कुण्डली हेराउनु होला। र साथसाथै यो व्यापार बिजनेस गर्नको लागि राम्रो समय चलिरहेको छ। विदेश यात्राहरूको लागि पनि राम्रो समय चलिरहेको छ होइन। अनि विशेष गरेर सम्बन्ध, चाहे हजुरको प्रेम सम्बन्ध होस्, चाहे हजुरको वैवाहिक सम्बन्ध होस्, सम्बन्धमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। र जो प्रेम सम्बन्धमा हुनुहुन्थ्यो भने हजुरको जेठ महिनाभित्र चाहिँ हजुरको टुट्ने खालको योगहरू बनिरहेका छन् सम्बन्धमा, या चाहिँ पेटको समस्याहरू आइदिन सक्छ भनेर पनि देखिन्छ। र साथसाथै जब केतु चौथो स्थानमा जाँदाखेरि घरदेखि वैराग्य लाग्नेछ, परिवारदेखि वैराग्य लागेर हजुरलाई घर छोडौँ, परिवार छोडौँ जस्तो चाहिँ यस्तो फिल हजुरलाई चाहिँ दिनेछ। र यो समयमा हजुरले गर्नुपर्ने आराधना उपाय भनेको चाहिँ गणेशजीको आराधना गर्नुहोस् सर्वप्रथम। दोस्रो कुरा भनेको त आफूलाई नै बुझ्ने प्रयास गर्नु। सबभन्दा केतु चौथो स्थानमा गएर बसिरहेको छ, मुक्ति यानि कि हजुरले स्वयंलाई बुझ्ने र कुनै कुराहरू गर्दै हुनुहुन्छ भने कसैलाई सेयर नगर्ने काम गर्नुहोस्। यति गर्नुभयो भने चाहिँ हजुरले आफ्नो कल्याण आफै गर्नुहुनेछ। करियर त हजुरको जीवनमा छँदैछ, राम्रोसँग हजुर लिएर जानुहुन्छ। करियर अरूको कुरामा अगाडि नबढ्नुहोस्, आफूलाई स्वयंलाई हेर्नुहोस् होइन। यस्ता कुरा ध्यान दिनुभयो भने हजुरको लागि राम्रो हुनेछ। यो समय अति उत्तम छ। अझै हजुरको 2082 सालको शुभकामनाको साथसाथै हजुरले सोचेका आँटेका जति अवरोध भइरहेका थिए ती कामहरू सम्पूर्ण कुराहरू चाहिँ सक्सेस होस् अथवा चाहिँ पूर्ण होस् भन्ने भगवान्सँग प्रार्थना गर्दै अहिलेको लागि भने बिदा दिनुहोस्। जय श्री कृष्ण, जय श्री राधे।